आज महान इतिहास लेखिएको दिन। मित्र भुमराज तिवारी आफ्नो जिन्दगीको 43औं वसन्तमा बल्ल समुद्रलाई चाहिँ यसरी हेर्दै हुनुहुन्छ आफ्नो प्रत्यक्ष आँखाले। जो नुवाकोटको बेलकोट गढीको एउटा सामान्य गाउँमा जन्मियो, उसले खोला देख्यो, छहरा देख्यो, हिमाल त कति देख्यो देख्यो, तर जिन्दगीमा उसले आजसम्म यत्रो भीमकाय समुद्र देखेको कुनै इतिहास नै थिएन। भाग्यको खेल भनौँ या कर्मको फल भनौँ, मिस्टर तिवारी आज फाइनल्ली आफ्नो सपना पुरा गर्न सफल हुनुभएको छ। यतिखेर उहाँ चेन्नईको यो मरिना बिच, जो संसार प्रसिद्ध छ बिच जिन्दगीको लागि, पानी जिन्दगीको लागि असाध्यै खुसी हुनुहुन्छ। उहाँलाई कुनै कुराको प्रवाह छैन यतिखेर। उहाँको जिन्दगी भने नै पानी हो। अझ हामीले उहाँको पुरानो भिडियोहरू हेर्छौँ भने उहाँ पानीमा असाध्यै धेरै इन्जोय गर्नुहुन्छ। सँगसँगै उहाँको ब्याकग्राउन्डमा यतिखेर हामी यो सनसेट देख्न सक्छौँ, जो तिवारीजी असाध्यै मन पराउनुहुन्छ। हर हमेसा समयले भ्याएसम्म, परिस्थितिले भ्याएसम्म दिनको एउटा सनराइज र सनसेटको फोटो सामाजिक सञ्जालमा पोस्टिने उहाँको आदत नै भइसकेको छ। मित्र तिवारी दौडिँदै हुनुहुन्छ पानीमा, खुसी हुनुहुन्छ, पुलङ्कित हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। यो समयलाई यो क्यामेराको रिलभित्र कैद गर्न चाहनुहुन्छ, जुन मैले गरिरहेको छु। मलाई विश्वास छ तिवारीजीले यो ऐतिहासिक क्षण जिन्दगीमा कहिल्यै भुल्नुहुने छैन। तिवारीजी, केही बोल्नुहोस्, आफ्नो यो यति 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 चाहिँ तपाईँको फ्यान्टास्टिक दिनको सम्झनामा केही बोलिदिनुहोस्। Go ahead.
असार 22 गते 2083 साल, अघि भनिसक्नु भएको छ मेरो मित्र दिपेन्द्र धरेलले। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिपेनजी, जसको कारणले म मरिना बिचमा आइपुगेको छु। यो चाहिँ भारतको असाध्यै प्रख्यात चेन्नई सहरमा रहेको बिच रहेछ। खोला, खोल्सी अनि नदी हेरेर हुर्केको म पहिलोचोटि यति ठुलो बिचमा आइरहेको छु, त्यो पनि सूर्यास्तको समयमा। मैले अलिकति पानी पनि मुखमा पऱ्यो, फेरि हालेको। अनि यो पानी चाहिँ असाध्यै नुनिलो हुँदो रहेछ, पानी नुनिलो हुँदो रहेछ। र यो बिचमा अरू मानिसहरूको फोटो देखाएको थिएँ, आज मेरो आफ्नो फोटोसहितको भिडियो जाँदैछु। एकदम ठुलो छालहरूले अब हामीलाई कसरी लान्छ?
तपाईँ यो चाहिँ असाध्यै खुसी भइरहेको क्षणमा धेरै पर नजानुहोस् तिवारीजी। सुरक्षाको दृष्टिकोणले संसारको कुनै पनि बिचलाई त्यति सुरक्षित मानिँदैन। यो प्रकृतिसँग हामी मान्छेले कहिले पनि जुझ्न सक्दैनौँ, हामीले यसलाई एक्सेप्ट गर्नुपर्छ। त्यसकारण यसले नआइजे भनेको ठाउँमा नजानु होला। म त्रसित छु। यो क्यामेरा मेरो हातमा हुँदै गर्दा कतै तिवारीजीलाई यो समुद्रले नै छालले तानेर लैजान्छ कि भनेर म साह्रै चिन्तित छु। मेरो चिन्ताले चाहिँ वास्तविकता ग्रहण नगरोस्, म चाहन्छु। तिवारीजी स्तब्ध हुनुभयो त यार।
अब समुद्र भनेपछि यो चाहिँ यसले अरू थप आकार लिँदैन, होइन, पानी